मान्छेको जिउै नदेख्ने अरे आउँछ त
उली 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 गर्छ ज्यानभित्र।
गर्छ।
पहिले टोकेको छ हात त पछि त फुलेर अनि बेलुका त आएर त्यतिखेर त रक्सी, अहिले त रक्सी छोड्यो, रक्सी खाने।
अलिअलि खान्थ्यो कोही कोही जाँदैन, भोलि जाँदा देखाउला। अब
मह आउने तोरी र पोइम, तोरी र पोइम 35 लपकै हुन्छ मलो।
तोरी र पयम हो, तोरी पयम उत्तिस, उत्तिसको पातमा पनि लपक्कै हुन्छ। अनि मलो
अनि
भलायो,
ठ्याउले भोगिम्लो
छेउले भकिम्लो, यो हो क्या मह, खासै मह बढाउनु त यो हो।
कतिको सजिलो हुन्छ त्यो ठाउँ?
हजुर
कतिको सजिलो छ त्यो ठाउँ?
सजिलो छैन बाबु, त्यहाँ त जीवनको बाजी राख्ने।
छैन बाबु। एउटा उहाँ त्यो पुछारमा त्यो भुइँपे तान्नु जाँदाखेरि त्यो पऱ्याङको टुप्पो पुछार
त्यो अब हुइके भन्ने के हो भने त्यो पऱ्याङको टुप्पो, त्यहाँबाट यसो लड्के त खत्तै मोदीमा जाने हो, बचाउन लगाउने आशै छैन।
फत्तै मोरीमा जान्छ नि। अनि एउटा गमडा छ बाबु त्यहाँ, त्यो गमडामा त्यो एउटा ढुङ्गा छ, त्यो ढुङ्गा छ कि छैन त?
के अरे त्यो गोब्रो छ बाबु, छ।
त्यहाँ समातेर दाहिने खुट्टा पहिला लगेर बल्ल ओर्लिने हो,
त्यहाँ पनि जाने ज्यानकै बाजी गरेर ओर्लिने हो, त्यहाँ पनि त्यस्तै।
त्यहाँ ओर्लिने हो।
अहिले पछि साथीहरूले अलिकति काटेछन्, सहिलो भएको अखेटा काटेछन् अहिले, त्यो बेलासम्म त त्यस्तै त थियो नि।
त्यो मेरो पालामा त्यो खोरिन।
तिमी यहाँ छन्जेल काट्दैछेल त्यो त्यस्तै थियो। त्यो पछि तिमी काटेर गएपछि त्यो गोरा आयो नि, आएपछि त्यहाँ त्यो सामानहरू राख्ने, त्यहाँ हल खोल्ने धेरै सामान थियो। सामान भन्ने हो भने त अब खै कता लगे, कहाँ लगे, कहाँ थन्क्याए।
त्यो मह काट्दाखेरि दाइ त्यो माथिबाट दुन दुन बलेको आगो आउँछ नि, त्यो आगो त्यो सिटा त्यो मौरीको पोलोमा झम्मै हाल्नुहुन्न दाइ।
सिधा सिधा हो, कहाँ हुन्छ त नि।
मैले त उहाँ तल घारभन्दा मुनिबाट खुट्टाले आएर धुवाँ धुवाँ उडाएर बल्ल छोड्दै जान्छ।
तलबाट अड्याएर यसरी घुचेर्दै
छोड्दै गएपछि त्यो क्यारमले ए त्यो घोजमले अलिअलि दबाएर पन्चाएर बल्ल काट्यो दाइ।
पन्छाम्दै पन्छाम्दै त्यसो हो त।
कहिलेबाट सुरु भएको बुवा यो मह काट्ने चाहिँ यहाँ चाहिँ?
अहिले त खै यो परम्परै देखाउनु त धेरै वर्ष भयो
हामीले सम्झिन्न बाबु,
हामीले सम्झन्न।
तपाईँहरू सानैबाट जानुहुन्थ्यो?
सम्झिन्न।
अब हामी जान सक्ने हुँदा देखाउनु त जान्थ्यौँ।
जान्थ्यो।
कस्तो हुन्थ्यो पहिला चाहिँ? पहिला चाहिँ कस्तो हुन्थ्यो तपाईँहरू सानोमा जाँदा चाहिँ?
हाम्रो त अब झुन्डिएको हेर्न रङ्ग लाग्ने के अरे पऱ्याङमा।
ए दाइ हामी त सँगै पढेको,
हामी त अब
साथी हो तपाईँहरू?
बालखाइदेखि
साथी भयो नि, अब साथी नै
ए
साथी हो नि, साथी हो, साथी पनि दाजुभाइ पनि
हो, दाजुभाइ दाजुभाइ पनि
जानुहुन्थ्यो तपाईँहरू नि हेर्न?
जाने भयो नि। मह काट्ने भनेपछि त
जान्थ्यो नि। रहरै लाग्थ्यो,
रहरै लाग्थ्यो,
कस्तो हुन्थ्यो पहिला चाहिँ?
रहर लाग्ने। अब पहिला त मह पनि महका ती पोलाहरू क्या, घार घार भन्छन् त्यसलाई, धेरै हुन्थे।
उम्,
धेरै हुन्थ्यो।
एकपटक त 60 घारसम्म थिए।
अँ।
मैले काट्दाखेरि दाइ पहिला 7 घार काट्यो है, 7 घारबाट 13 घार भयो।
13 घार भयो, एकपालि 25 घार काट्यौ तिमीले,
त्यो 13 घारबाट फेरि 18 घार, 18 घार भयो, 18बाट 25 घार भयो।
25 18 घार भयो, 25 घार पनि हो। 25 काटेर तिमी गएको गऱ्यो, त्यहाँबाट
त्यहाँबाट
किन जति काट्यो उति फैलिने हो?
जान। खोइ अहिले त्यसरी आउन छोड्यो। अब अलि अब समय पनि हामीले विचार गर्न नसकेर होला।
आउनु त नसकेर होला।
अहिले पनि मुसिरमा कार्तिकमा थियो क्या बाबु,
पहिला त दाइ मैले सम्झिँदाखेरि बाबुहरूले, मलाई सिकाउने बाबुहरूले कार्तिकको 5-6मा अनि फागुनको 7-8मा काट्थ्यो, 9-10 भित्रमा, 9-10 भित्रमा, अनि कार्तिकको 5-6मा काट्थ्यो।
त्यो हो 7 8 9 10 भित्रमा, ढिलो भयो 9 10मा काट्थ्यो। कुनै कुनै समय त 3 सिजन नै काटियो नि, जेठमै 2 पालि काटियो
होइन जेठमै दुई पालि काट्यो।
हो त नि।
के अहिले चाहिँ तिन पाली?
अहिले हुँदैन, एकै सिजन भेट्न नै गाह्रो गाह्रो छ
हुँदैन
जस्तै के के सामान प्रयोग गर्नुहुन्छ तपाईँहरूले भनिदिनु न थोरै, त्यो सुरुबाट भनिदिनु त।
त्यो सामानहरू त्यहाँ। ल ल साइला भन त।
सामान त त्यहाँ
कसरी जुटाउनुहुन्छ, के के कसरी बनाउनु?
पहिला मुख्य
गरम कुरामा त्यो घोजमा भन्छ, त्यो घोजमा भन्छ, त्यो के घोजमा
भोजमा भनेको त्यो महको पोलालाई घोच्ने हो क्या, त्यो छेस्का हो क्या न्यालो।
पोलालाई घोजमा।
घोचेर
म नेपालीमा भन्छ बुद्धिहरू फेरि यहाँ त्यो यहाँ बाँड्ने रोता भन्छन् त्यसलाई, रोता दुई ठाउँमा बाँध्छन्
त्यो यहाँ डोरो हुन्छ, यहाँ आफूलाई बाँध्ने डोरो हुन्छ, त्यो रोता भन्छ। त्यो रोतामा त्यो रोताको उसमा त्यो देख्नुभयो होला नि बाबु आइएको त्यो डन्डा, त्यो घोजमा भन्ने दाहिनेतिर, अनि घोजमा अनि क्यारमा यता देब्रेतिर झुन्ड्याउँछ बाबु,
देख्नु। यतापट्टि दाहिनेतिर त्यो घोजमा राख्नु पऱ्यो, क्यार भन्ने देउरीतिर झुडाउनु पऱ्यो। क्यार भन्ने अब त्यो मह खसालेर अनि त्यहाँबाट अड्याम्ने यस्तो चोके हुन्छ, त्यसले यसरी त्यो मह छाप्ने कोर्को अड्याएर अनि त्यो घोचेर अनि खसालिदिने।
आड्याउने पोहोरको त्यो पोर्को जरामा कान हुन्छ बाबु, दुईवटा कान यस्तो हुन्छ।
यस्तो गरेर कान लगाएका हुन्छन्, एउटा कता तह पर्छ उतै लैजाने हो
त्यो कानमा यसरी यताको अगाडिको कानमा यसरी हालेर पछाडिको कानमा अलिकति छिराएर यसरी घुमाएर दह्रो बनाएर बल्ल उहाँ घारमा लाने हो।
छिराएर। अनि
घारमा लाने
अब त्यो पर्याङ अब अहिले बोकेर ल्याएको देख्नुभयो नि, सबै त्यो भर सबै त्यही पर्याङमा हो।
परेङमै
अब यहाँ छातीमा एक ठाउँमा बाँध्ने हो, अनि यहाँ यिनले त एक ठाउँमा मात्रै बाँध्छ है।
एकै ठाउँमा बाँध्छ
यी त त्यो कुरा डराउने त होइन नि, यिनले एकै ठाउँमा मात्रै बाँध्छ, कोही कोहीले दुई ठाउँमा बाँध्छ।
म त
कहिले कहिले त्यस्तो अप्ठ्यारो हुने, धन्य केही भन भन्ने खाले हुन्छ कि हुन्न?
हुन्छ नि
हुन्छ त्यो त,
भयो तपाईँलाई नि
त्यो त हुन्छ नि,
त्यो त हुन्छ।
त्यस्तो?
किन हुन्न।
भएन।
उता अब मौरी खप्पै खसेर आउँदा र छापिँदा आगो नआउँदाखेरि त एरा एरा त हुन्छ के रे नि मन त। त्यो बेला त मन त ए के गर्ने यस्तो भनेर त हुन्छ क्या,
कोही ठाउँमा त यसरी सुतेर काट्नुपर्छ बाबु।
सोझै हुने हो।
त्यो पऱ्याङ यसरी
तेर्सो यस्तै तेर्सो परेर
हुन्छ, त्यो त गाह्रै हुन्छ बाबु। अनि पछि पछि अब बानी भएपछि एक दिन त मैले 7 घारसम्म काटेको त है बेलुका त।
तर तिमी जसरी ठहर्न त काट्न त सबैले काटे, एउटा नरबहादुर बुढाले काटे भन्थे त्यति बेला अब हामी अलिक सानो सानै भइयो, त्यति उनको कडाइ हामीले हेर्न पाइएन।
सानो।
त्यसपछि आएर अनि अब हाम्रै अब दिवङ्गत हुनुभयो उहाँ, अब त्यही घरबाटै भिरबाटै खसेर बित्नुभयो। आज उहाँलाई सम्मान पत्र पनि दिनुभयो।
मौरी काट्ने बेलामै भन्नाले
मौरी काट्ने
त्यो घटना भयो नि त।
कसरी,
खत्री स्याल भन्छ नि।
खत्री स्याल भन्छन्, त्यो स्याल भनेको खत्री खसेको ठाउँमा मौरी बस्छन्, त्यहाँ कहिल्यै छोड्दैन, त्यसलाई खत्री स्याल भन्छ गुरुङ भाषाले।
कहिल्यै छोड्दैन।
कहिले कति साल अगाडि हो यो चाहिँ?
त्यो त भयो होला नि 70-80 वर्ष भयो होला।
त्यो भयो
अब हाम्रो नयाँ बा 83 वर्ष,
होला 100 वर्ष
100 वर्षभन्दा माथि गयो होला बाबु, गयो होला,
गयो होला दाइ, 100 वर्षभन्दा माथि माथि गयो।
माथि गयो।
अहिले त त्यस्तो जोखिम त धेरै हुन्न,
हाम्रो ठुलबा 110 वर्षमा बित्नुभयो पोहोर, भनेपछि
बिचे पोहोर भन्दा माथि गयो, 100 भन्दा माथि गयो।
100 वर्षै भयो।
अनि यो महको कसरी चल्छ यहाँ? मानाको हिसाबले हुन्छ कि लिटरको हिसाब?
पहिला मानाकै हिसाब,
पहिला त मानेकै
अहिले अनि कति छ एक मानाको कसरी छ रे
अहिले त्यो बेला मानाको त अब
60 रुपियाँ थियो,
अहिले?
पहिला त 60 पनि थिएन, साइला थिएन, घिउ थियो 50 रुपियाँ माना घिउ 50 थियो,
छ थिएन, 40 रुपियाँ थियो क्या
अहिले मानाको कसरी छ?
अहिले 1000 छ। अहिले मानाको पनि मह पनि 2000 गरे अहिले त।
ए अहिले 2000 पर्छ भिरमौरीको मह।
अहिले त 2000 गरे,
लिटरको।
2000 गरे।
एक माना अलि, एक माना 5 मुठी हुन्छ होला।
त्यस्तै हो। अब खाछन् कि त्यसले भात खाइसकेर हात चुस्नु कहाँ पाइ मौरी त त्यसरी आयो।
वाद हो त्यो।
अरे म त आएको थिइनँ, छोरी मेरो बुढीमाहरू आएको थिएँ, म त हुरी एकै ठाउँमा त ठै नि गोरु मुन्से जम्मै घप्ला घुप्लो मुखै सबै शरीरै छोपेको थियो अरे बरा। खेतला त जम्मै सुन्निएर गएको थिए बेलुका त कामै छोडेर गयो नि, हल्टै भयो।
केही भएन कि?
निकै टाढा छ।
आफू टाढा छ गरे बितल पऱ्यो भने त्यसरी आउँछ। त्यहाँ चराइ बिग्रियो भनेदेखि अब त्यो चराउने पनि सबैले सिक्नुपर्छ। अब बुढो पनि अब अहिले कता कता के के हुन्छन् भन्ने जस्तो भएको हौँ। तर दैव संजोग अब भाग्यले चाहिँ नि अहिले त रहनुभयो, तर अब त्यो सिक्न नै पर्छ। अबको पिँढीले नसिक्ने हो भने अब त्यो भिर काटेर खान सक्ने साम्रो त आउँदैन।
सिक्नुपर्छ। अब मैले भिर काट्यो कति वर्ष दाइ, अब मैले चराउनु जानेको छैन त्यहाँ।
कहाँ कसले जाने हो, मैले पनि चराउँदिनँ त्यहाँ।
किन त्यस्तो गाह्रो हुन्छ?
त्यहाँको विधि पुगेन भने त आइहाल्यो नि।
विधि पुग्नु पर्छ।
त्यो विधि पुगेन भने त त्यो मौरी त सासुतै जम्मै खनिन्छ क्या। अब त्यहाँ कोही रमला भन्नै पर्दैन।
त्यस्तो हुन्छ है। अनि अहिले कतिजनालाई थाहा छ त त्यो विधि?
त्यो विधि अब अहिले त हालैमा त अब सिकाउनु भएको छैन, मेरै ज्वाइँले मात्रै चढाउनुहुन्छ त्यहाँ।
एकजना मात्र?
आनन्द ज्वाइँले चढाउनुहुन्छ। अब उहाँले सिकाउनु होला नि।
अनि त्यही त, अब एकजना मात्रै भनेपछि त अरूले जानेन भने त समस्या भयो नि त फेरि।
हो त नि, अब सिकाउनु पऱ्यो नि, उहाँले सिकाइदिनु भयो भने बल्ल हो। पहिला मेरो ससुराले बाबुबाजे बुढाले चढाउनुहुन्थ्यो। अब उहाँले छोडेपछि नि अनि हाम्रो आनन्द ज्वाइँले सिक्नुभयो। अझ पहिला त
भण्डारी कान्छोबाले।
भण्डारी कान्छा मामाले, भण्डारी कान्छा मामाले चढाउनु भयो।
कान्छोबाले चलाउनु।
अनि त्यहाँपछि हाम्रो किउने ससुराबाले चढाउनु भयो। अनि त्यहाँपछि ससुराबाले पछि पनि कहिले कहिले भवरसिंह बाले पनि चढाउनु भयो।